दर्शकवृन्द नमस्कार, म सुभाष साम्पाङ राई र आज मेरो साथमा हुनुहुन्छ यहाँहरूकै चिरपरिचित मेरो काका एमएस भालुमी साम्पाङ राई र उहाँसँग हामी केही समय अगाडि हाम्रो साम्पाङ राईहरूको थातथलो उद्गम स्थल खोटाङको खोकमा भन्ने ठाउँमा गएका थियौँ र त्यहाँ गएर विशेषतः हाम्रो साम्पाङ राई, किराँत साम्पाङ राई जुम्लेखाको विशेष कार्यक्रम थियो, जसको भिडियोहरू यहाँहरूले योभन्दा अगाडि पनि मेरो च्यानलमा देखिसक्नु भएको छ। र त्यहाँ कस्तो पाउनुभयो त हाम्रो काकाले, त्यहाँको हाम्रो दाजुभाइहरू, त्यहाँको समाज र उहाँहरूको सोचहरू के कस्तो पाउनुभयो र जुम्लेखा के हो, यो बारेमा पनि उहाँसँग कुरा गर्नेछु। र यो जुम्लेखा हाम्रो साम्पाङहरूलाई के कतिसम्मको आवश्यक छ, जुम्लेखाले कसरी हामीलाई समेट्न सक्ला आदि इत्यादि विषयमा कुरा गर्दै विशेषतः खोटाङबाट हाम्रो पुर्खाहरू, अहिले हामी यो पूर्वमा रहेका साम्पाङ राईहरू अहिले आएर हामी भालुमी साम्पाङ बनिसकेका छौँ। हाम्रो भालुमी साम्पाङको पुर्खाहरू खोटाङ त्यो हाम्रो उद्गम स्थलबाट यहाँसम्म कसरी र कहिले आइपुग्नुभयो भन्ने विषयमा म यहाँहरूलाई प्रत्यक्ष जानकारी गराउनेछु। भने म अहिले हाम्रो काका एमएस साम्पाङ राईलाई म हाम्रो फ्रेममा स्वागत गर्छु। काका नमस्कार, स्वागत छ।
नमस्कार नमस्कार, धन्यवाद हाम्रो आयो अनलाइनका प्रोपाइटर हाम्रो सुभाष भालुमी साम्पाङ राईलाई
अब काका, हामी योभन्दा अगाडि केही दिन अगाडि हाम्रो साम्पाङहरूको उद्गम स्थलमा पुगेर आयौँ र त्यहाँनिर मैले धेरै साथीहरूसँग, युवा साथीहरूसँग पनि कुरा गरेँ। पूर्व हाम्रो थातथलो छोडेर गएका हामी साम्पाङहरू र उहाँहरूको बिचमा जो अहिले उद्गम स्थलमा रहिरहनु भएको छ, उहाँहरूको बिचमा मत भिन्नताहरू चाहिँ के पाउनुभयो यहाँ हामी र उहाँहरू बिचमा?
प्रश्नको लागि धेरै धेरै धन्यवाद।
हजुर
त्यस्तो खासै भिन्नता पनि पाइएन भन्दा पनि केही फरक चाहिँ हामी देखिएका छौँ भनौँ।
हजुर
अब यो सायद बुझेर हो नबुझेर हो होइन, अब हामीलाई ज्ञान नभएर पनि हुनसक्छ। अब त्यो पनि धेरै कुराहरू छ यसमा, अब अध्ययन गर्न बाँकी नै छ।
हजुर
र मोटामोटी हामीले जुन चाहिँ अहिले त्यो ठाउँमा पुग्यौँ, एउटा ऐतिहासिक कार्यक्रममा हामी सहभागी बन्यौँ। यो धेरै पहिलादेखि हाम्रो थापथलो पुग्ने मेरो ठुलो इच्छा पनि थियो र यसै क्रममा किराँत साम्पाङ राई जुम्लेखा नेपाल जुन केन्द्रीय कार्य समितिले कार्यक्रम आयोजना गरेको थियो, ऐतिहासिक कार्यक्रम, त्यो ठाउँमा पुगियो। त्यो नै ठुलो धन्य मान्छु म। यतिखेर पनि म पुर्खाहरूलाई सम्झेर सेवा गर्न चाहन्छु। त्यो ठाउँमा पुग्यो, एकदम हामी भाग्यमानी ठान्दछौँ। फरक चाहिँ कस्तो खालको फरक भन्दाखेरि अब त्यहाँनिर पुग्दाखेरि एकदमै त्यो गाउँै हाम्रो भाषाले भरिभराउ, सानो बच्चादेखि बुढाबुढी सबै हाम्रो साम्पाङ भाषा बोल्ने है होला।
हजुर
लहोस् त्यो जमाना त्यो समयभन्दा फरक पऱ्यो होला, समयअनुसार अलिकति परिवर्तन भयो होला, तर सबै आफ्नो भाषा बोल्ने खुसी लाग्यो। एउटा थापथलो सम्हालेर बसिरहनु भएको छ त्यहाँ साम्पाङहरू, भाषा सम्हालेर बस्नु भएको छ। त्यो भाषालाई अझै उजागर गर्नको लागि, बिउताउनुको लागि स्कुल स्कुलमा पढाइ भइरहेको छ, बडो खुसीको कुरा। त्यसको साथसाथै अहिले किराँत साम्पाङ राई जुम्लेखा नेपालले जुन वार्षिक जुन क्यालेन्डर निकालेको छ, क्यालेन्डरमा पनि केही शब्दहरू थपेको छ, बडो खुसीको कुरा हो। र केही दुःख पनि लाग्छ, किनभने अब हामी त्यो थापथलोबाट है कुन जमानामा कुन शताब्दीमा निस्क्यौँ त्यो यकिन थाहा छैन। हामी साम्पाङ हौँ, हाम्रो थापथलोमा पुग्यौँ हामी, खुसी लागेको छ, आशीर्वाद पुर्खाको लिएर आएको छौँ। र त्यहाँबाट निस्किँदा निस्किँदाखेरि पुर्खाहरू निस्किँदै जाँदाखेरि हाम्रो पाछाहरू सायद यो ठाउँको नाम, व्यक्तिको नाम र खोला नालाको नामबाट पनि पाछा परिवर्तन भएर अथवा पाछा बढेर जन्मेर भनौँ है, धेरै साम्पाङ भइएको देखिन्छ।
हजुर।
लगभग लगभग किराँत साम्पाङ र जुम्लेखा नेपालले तथ्याङ्क सङ्कलन गरे अनुसार झन्डै झन्डै 65-67वटा कतिवटा साम्पाङ पाछा देखिन्छ।
अहिलेसम्म 65 67 भन्नु।
अहिले लगभग झन्डै झन्डै वरिपरि 60 यो राउन्डमा होला हाम्रो पाछाहरू।
हजुर
र त्यत्रो पाछाहरू साम्पाङहरू हुँदा हुँदै पनि देख्दा देख्दै पनि कति प्रायः साथीहरूले चाहिँ अब अलिक दुःख लाग्छ, यो साम्पाङ होइन यो खालको भन्ने खालको छ नि,
यो भनेको चाहिँ थाथलो छोडेर जानेहरूलाई चाहिँ अलिकति
अब तिनीहरू त्यो पाछै नै होइन, तिमीहरूले नजानेको भन्दा चाहिँ कहीँ कहीँ अब हामीले चाहिँ के भन्छौँ भने होला अब त्यस्तो त्यो जमानामा भयो होला, पाछा बन्यो होला, बदल्यो होला, तर साम्पाङ हौँ। अब यतिखेर चाहिँ अब चाहिँ म के भन्छु भने जति भयो भयो, अब उपरान्त नभनोस् होइन, हामी साम्पाङको पाछाहरू नछुटोस्, हामी सम्पूर्ण साम्पाङ एक हौँ भनेर चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता हो र साथीहरूसँग पनि त्यही मैले गुनासो सल्लाह गर्छु।
हजुर, पाछाहरू नछुटियोस्। हामीले बुझेको चाहिँ भनेको काका, अब हाम्रो उत्पत्ति थलोबाट बाहिर गए विविध कारण हाम्रो पुर्खाहरू र त्यस पछाडि छुटेको अन्य बनेको पाछालाई चाहिँ उहाँहरूले गन्ती नगर्नु खोज्नु भएको, अलिकति छुट्टै दृष्टि राख्नुभएको हो कि कस्तो चाहिँ बुझ्नुभयो?
अब त्यो पनि होइन, त्यो मैले चाहिँ के देखेँ भने त्यहाँ अलिकति बुझ्दाखेरि अब यो जुन चाहिँ हाम्रो यता पूर्वतिर लागेको जुन चाहिँ पाछाहरू छ अहिले जुन चाहिँ भने नि राणा साम्पाङ, भालु साम्पाङ, हिरा साम्पाङ, मोती साम्पाङ, बाली साम्पाङ, यी विभिन्न पाछाहरू छन् नि।
हजुर
त्यो पाछाहरू चाहिँ उहाँ अथवा उता उहाँ थापथलमा रहनुहुने दाजुभाइहरूले वंशहरूले नसुनिएको पाछाहरू जस्तो बुझियो कि।
हजुर
किनभने अब त्यहाँ पनि नेपाली कुरा भयो होइन, यो पाछा तिमीहरूलाई थाहा नभएको हुनसक्छ, यो पाछा त होइन, पछि गएर यस्तो भएको होला भन्ने कुरा गर्नुभयो उहाँहरूले। अनि बुढाबुढीसँग यसो बात पनि माऱ्यौँ। अब किनभने अब समग्रमा अब हामी त्यो थापथलोमा गएकै हो, त्यसले गर्दाखेरि मैले के भने भने अब त्यो चाहिँ थाहा छैन। हेर्नुहोस् पुर्खाहरू, अब हाम्रो पुर्खाहरू यो ठाउँबाट निस्किएर जानुभयो, त्यस पछाडि अब पछि आएर लगभग लगभग धेरै पछि आएर पनि हामीले अध्ययन गर्दा पनि अब हामी, म अहिले भर्खर अब भनौँ अब 55-56 वर्ष पुगेँ है, हामीले अध्ययन गर्दा पनि के देखिन्छ भने एउटै पुर्खाको चाहिँ सन्तान देखिन्छ के, एउटै पुर्खाको सन्तान पाछ्या चाहिँ अब बदलेर गएको देखिन्छ।
हजुर
जस्तै नामै देखिन्छ पुरा हेर्दाखेरि चाहिँ। अब हिरा साम्पाङ भन्ने पनि नामै हिराङ पाछै थियो, नामै त्यो पाछा भएको छ होइन। हामी भालुआङदेखि अहिले यतिखेरसम्म आउँदाखेरि हामी भालुमी भइसकेका छौँ होइन।
भइसकेका छौँ।
यसरी परिमार्जन हुँदै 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 गएर चाहिँ पाछा धेरै भयो होला भन्ने हाम्रो अध्ययनले पनि देखाउँछ र अनुमानले पनि।
यो ठ्याक्कै चाहिँ काका, अब तपाईँले त अब धेरै वर्षदेखि हाम्रो विशेषतः भालुमी साम्पाङहरूको वंश खोज गर्दै आउनुभयो, लगभग 10-12 वर्ष नै भयो। यो अध्ययन खोज गरिरहँदाखेरि नि तपाईँले बुझ्नुभएको चाहिँ खोटाङ त्यो हाम्रो थाथलोबाट चाहिँ कुन पुस्ता कति अगाडि र नामसहित तपाईँलाई थाहा छ भने त्यो भनिदिनुहोस् न, को चाहिँ यता त्यहाँबाट बाहिरिनु भएको थिएछ?
अब यो कुरामा चाहिँ कस्तो छ भने खोटाङको जुन चाहिँ अहिले खोकमा हाम्रो केपिलासगढी नगरपालिका 3 खोकमा जुन चाहिँ छ, खोकलुङ, खुवालुङ है, साम्फेलुङ, त्यो ठाउँबाट पुर्खाहरू निस्किएको चाहिँ कहिले हो के हो त्यो थाहा छैन है, यकिन थाहा छैन। किन भन्दाखेरि त्यहाँबाट आएर भोजपुरदेखि यता आएको मात्रै अलिकति हाम्रो पुर्खाहरूले भन्नुभएको र केही इतिहासहरू अब केही दस्तावेजहरू पाएको हुनाले र पुर्खाहरूले हामीलाई भनिराखेको हुनाले त्यो कुरा चाहिँ के छ भने भोजपुरको पोखरे, झ्याउझ्याउ पोखरी भन्ने ठाउँ है, त्यो ठाउँबाट चाहिँ निस्केको चाहिँ 1817बाट त्यहाँबाट चाहिँ एक भाइ हाम्रो जेठा हाँगा, सोनाकण्ठको हाँगा जेठा र कान्छा दुईवटा छ है, दुई हाँगामा भोजपुरबाट चाहिँ 1817बाट यता निस्केको, निस्केर आउँदा त्यतिखेर चाहिँ पुर्खाहरूले भन्नुभएको इतिहास है।
भोजपुरबाट चाहिँ निस्किएको यता। हजुर,
अब अनि त्यो अब खोला तर्दा पनि त्यो खोलाको दाम्चाहरू बनाएर नाउ बनाएर यसरी चाहिँ बाँसहरू बनाएर तरेर आएको। त्यतिखेर आउँदा चाहिँ 17औँ पिँढीले चाहिँ हाम्रो 17औँ पिँढीले चाहिँ त्यहाँबाट 4 भाइ सन्तान लिएर आएको देखाउनु भएको छ पुर्खाहरूले है।
यो चाहिँ भालु साम्पाङ बनिसकेको अवस्था।
भालु साम्पाङ भइसकेको।
हजुर,
भालु साम्पाङ बस्नेको त 17औँ पिँढी हो नि, त्यो त एक पिँढीबाटै हो, 1देखि 17 आउँदा 17 पिँढी मात्रै हाम्रो त वारी तरेको छ होइन।
ए ए
त्योभन्दा अगाडि नै भालुआङ भइसकेको छ, किनभने नाम हो नि त भालुआङ। भालुआङ चाहिँ त्यहाँबाट आए पछाडि पछिपट्टि भालु साम्पाङ भएको छ, कुनै ठाउँमा भालुमा पनि भनिन्छ, कुनैमा भालु के पनि भन्ने ठाउँ भेटेको छु होइन। त्यो हुँदै हुँदै आयो, धेरै परिवर्तन हुँदै गएपछि यो 2051 सालको जुन चाहिँ पहिलो वंशावली हाम्रो प्रकाशन भयो, त्यतिखेर चाहिँ हाम्रो अग्रज पुर्खाज्यूहरूले, विद्वान हाम्रो अग्रजहरूले सबै छलफल गरिकन चाहिँ यो मी चाहिँ हाम्रो एउटा शुद्ध राम्रो शब्द हो भनेर मी बनाउनु भएको रहेछ है।
हजुर
मलाई पनि थाहा छैन, म चाहिँ वंशमा आबद्ध भएको चाहिँ पहिला पनि थिएँ त, तर अब यो हाम्रो वंशलाई केही उजागर गर्नुपर्छ, हाम्रो वंशलाई अगाडि एकजुट गर्नुपर्छ, एकीकृत गर्नुपर्छ भन्ने हिसाबले जुन चाहिँ लागेको म 2067 सालदेखि 60 सालमा ट्राई गरेँ, सकिनँ। फेरि पछाडि 7 वर्ष पछाडि चाहिँ त्यहाँदेखि चाहिँ कन्टिन्यू लागेर चाहिँ मैले 60 सालबाट गर्दै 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 कन्टिन्यू ध्यान दिएको चाहिँ 2067 सालदेखि त्यहाँदेखि यता लागेर आउँदा चाहिँ अब सबै कलेक्सन गरे पछाडि अब वंशावली दोस्रो संस्करण त निकाल्नु पर्ने भयो। त्यसको लागि अब अग्रज बुबु हुनुहुन्छ माथि पाँचथर रविमा खेचङखोपामा तीर्थबहादुर भालु साम्पाङ राई, उहाँ 2042 सालदेखिको यो वंशावली सङ्कलनमा हिँडिराख्नु भएको।
तीर्थ, हजुर,
अगाडि उहाँहरूकै पुर्खाहरूले नै त्यो दस्तावेजहरू पुरानो दस्तावेज राख्नुभएको। उहाँले तरली तरली स्टेप बाई स्टेप राख्दै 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 आउँदाखेरि करिब करिब एक झोला जस्तो रेजिस्टर बोकेर हिँड्नुहुन्थ्यो उहाँले।
तीर्थ काका, हजुर,
तीर्थ बाबाले, हजुर तीर्थ बुबुले त्यो बोरामा पोको पारेर हिँड्नुहुन्थ्यो, यो मेरो दाजुभाइ भनेर है। अनि दुःख पनि लाग्थ्यो, अनि के भन्नुहुन्थ्यो भने भाइ म अब त्यतिखेर चाहिँ लगभग 73 कति पुग्नु भएको त्यतिखेर, म अब बुढो पनि भएँ, अब यो वंशावली मैले क्लियर गर्न नसक्ने रहेछु, अब मर्ने रहेछु भाइ भनेपछि मलाई मन दुख्यो। मैले भने हेर्नुहोस् बुबु चिन्ता नगर्नुहोस्, म छु, म तपाईँलाई साथ दिन्छु, ठाउँ ठाउँमा गएर म पत्ता लगाएर सबै खोदाले निकाल्छु, त्यस पछाडि दाजुभाइ हिँड्नुपर्छ भनेर हामी निकालेर चाहिँ गएर 2018 सालमा चाहिँ हामीले सक्सेस गऱ्यौँ।
धेरै कष्ट गर्नुभयो।
दोस्रो वंशावली हामीले प्रकाशन गरियो। अब त्यो जुन चाहिँ अहिले कतिपय हाम्रै वंश दाजुभाइहरूले पनि माफ गर्नु होला होइन, किनभने कतिपयले गुनासो गर्दै हुन्छ, किनभने हामी भालु साम्पाङ चाहिँ किन भालुमा भएनौँ, भालु हाङ किन भएनौँ, यो किन मी बनायो, तिमीहरूले किन बाठो भन्ने कुराहरू पनि आएको छ। त्यसको लागि सरी मैले बनाएको होइन है यो, किनभने अग्रज पुर्खाहरूले अगाडि मैले अघि भने 51 सालमा जुन चाहिँ दस्तावेज निस्किसकेको छ, त्यो निस्किसकेकोलाई फेरि हामीले चाहिँ अब मैले मात्रै नभनौँ, हामीले फेरि 78 सालमा फेरि अर्को परिमार्जन गर्नु मिलेन नि होइन, किनभने अगाडि त्यो भइरहेछ, पछाडि फेरि त्यो गर्दा अझै त्यो पहिला उहिलेको जस्तै हुने भयो नि त। र त्यसलाई नै चाहिँ कायम लगाउनु भनेर त्यहीले कायम राखेर गएको हुनाले त्यो मी भएको हो। कति प्रायले चाहिँ एमएसले बनायो भन्ने कुरा पनि भइरहेको छ, त्यो होइन। मैले अघि पनि भने अग्रजज्यूहरूले जुन चाहिँ आइरहेको थियो, त्यसले गर्दाखेरि त्यो कुरालाई पनि यहाँ केही मैले राख्न खोजेँ, अन्यथा नलिनु होला।
ए त्यो खालको कुरा पनि आइरहेको। भनेपछि काका भालुहाङको सन्तानहरू 17 पुस्तासम्म चाहिँ त्यहीँ भोजपुरमै रहे, त्यस पछाडि मात्रै?
17औँ पुस्ता मात्रै यता आएको छ, त्यहीँसम्म 17औँ पुस्ता रहेछ। त्यहाँदेखि 17औँ पुस्तादेखि चाहिँ 1817मा यता वारी आएको भन्ने छ होइन, पुर्खाहरूको भनाइअनुसार आएर पाँचथरको हाङगुममा बसेको।
हजुर
हाङगुममा बसे पछाडि त्यतिखेर कुसाजित, कुसाजित नै कुजित, कुसाजित पनि भनिन्थ्यो र कुनै पेपरमा हामीले कुसाजित पनि भेटेको छौँ, कुनै पेपरमा कुजित पनि भेटेको छौँ।
हजुर।
उहाँ नै कुसाजितले नै चार भाइ छोरा लिएर आउनुभएको देखेको छ। चार भाइ छोरामा जेठा सिद्धि सिंह, माइला हस्त, साइला समुद्र सिंह, कान्छा औतराई।
उहाँहरू चाहिँ कता कता चाहिँ छरिएर रहनु भएको छ त्यो पनि?
अब 1832 या 33, 3200 जस्तो लाग्छ मलाई।
हजुर
1832मा चाहिँ जुन हाङगुमबाट चाहिँ छुटेको छ, त्यहाँबाट चाहिँ जेठा आफ्नो जान परिवार लिएर माथि पाँचथर च्याङथाबु निस्किएको छ है। च्याङथाबुको त्यो एउटा खोला छ, त्यो खोलाको तल चेपमा गएर बस्नु भएको छ। त्यस पछाडि माइला मेरै हाँगा चाहिँ यो इलामको चित्रे चमाइतातिर गएर बसेको छ। अनि फेरि साइला फेरि पुनः जेठा दाजु गएकैतिर उँभै च्याङथाबु गएको छ। र कान्छा चाहिँ रवि खेसङखोपामा आएर बसेको छ औताराई चाहिँ। हस्त सिद्धि, हस्त, समुद्र र औताराई यी चार भाइको सन्तानहरू हाम्रो फैलिएर तपाईँको जेठा हाँगा र साइला हाँगा उता चेङथाबुबाट हुँदै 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 तपाईँको उत्तरी छिरेर सिक्किम, दार्जिलिङ हुँदै हुँदै उताबाट पर भुटान पुगेर अहिले अमेरिकातिर पनि हुनुहुन्छ है, यसरी छरिएको छ। र कान्छा हाँगाको पनि यताबाट गएर सिक्किमतिर पनि पुगेको छ, हामी त्यहाँ पनि पुगेको छौँ।
हजुर।
र माइला हाँगा हाम्रो इलाम चमाइता हुँदै उता बर्मातिर कता कता सबै छरिएको छ, अहिले संसारभरि छरिएको छ हाम्रो चाहिँ,
यो सिक्किम दार्जिलिङतिरका भालु साम्पाङहरू पनि अहिलेको वंशावलीमा समेटिनु भएको छ।
धेरै धेरै समेटिएको छ। अब छुटपुट कुनै कुनै चाहिँ अब कति प्रायः किनभने उहाँहरूको पुस्तौनी थाहा नभएर अब यो वंशावली जस्तो कुरामा चाहिँ के हो भने कुनै नाम भेटायो लिएर ट्याप्प टाँसिदियो गर्ने मिल्दैन, किनभने उसको 7 पुस्ता 8 पुस्ता 5-6 पुस्तासम्म याद हुनु पर्यो उसको। त्यो चाहिँ हामीले यहाँ त्यो उहाँको पुस्ता लिएर उहाँले दिएको नाम दिएर यता हाम्रो पुरानो दस्तावेजमा हेर्नु पर्यो, त्यो छ कि छैन त त्यसको हाँगामा लिएर त्यत्तिकै लिएर त्यो टाँस्ने कुरा आएन होइन। किनभने भरे तपाईँको त्यस्तो त एकदमै के हुन्छ त्यो एउटा नक्कली अथवा फेक हुन्छ, त्यो एउटा कहाँबाट लिएर राख्यो त्यत्तिकै भने चाहिँ भोलि किन दस्तावेज त भेट्छ नि त। यता लिएर त्यो कति छुट हामीले के भनेको छौँ भने यसरी अन्तुको पनि हामी एउटा परेर राखिदिएको छौँ लास्टमा, उहाँहरूको चाहिँ माथि पुर्खा थाहा नभएको भनेर फाल्टै राखिदिएको छौँ। जति थाहा भएको कुरो चाहिँ हाम्रो वंशावलीमा समेटिएको छौँ। हुन त अब सबै समग्रमा क्लियर त नहोला, किनभने यसरी नै सुध्रिँदै जाने हो। जस्तै हाम्रो पहिलो संस्करणमा छुट्यो, धेरै कान्छा हाँगै छुटेको थियो, दोस्रो हाँगामा हामीले समेटेर लिएको छौँ।
दोस्रोले
अब तेस्रोमा पनि त्यसरी समेटेर लैजाओस् भन्ने हाम्रो चाहना हो। त्यो वंशले हाम्रो बुकमा पनि लेखिदिनु भएको छ हाम्रो संयोजक तीर्थबहादुर हाम्रो भालुमी साम्पाङ बुबुले मजाले उहाँले भनिदिनु भएको छ। अब छोरा नातिहरूले यो तेस्रोलाई पनि यसरी समेटेर लैजाओस्, हामीले छुटपुट गरेकोलाई भनेर उहाँले पनि जनाइदिनु भएको छ।
भनेपछि काका त्यो भोजपुर, अब त्यो हाम्रो थापथलो खोटाङदेखि भोजपुर पसेको पुस्ताहरूको बारेमा चाहिँ अहिलेसम्म जानकारीमा आएको छैन।
त्यो चाहिँ हामीले के खोजेको भने अझै हाम्रो थाप्तलोमा रहने, आज हाम्रो पुरानो थाप्तलोमा पर भइहाल्यो, त्यस पछाडि आएर हामीले अहिलेसम्म भालु साम्पाङको थाप्तलो त मागेर भोजपुरमा आइरहेको छु नि त होइन, पुर्खा हाम्रो भोजपुरदेखि पनि गएर उहाँको चाहिँ अहिले जुन भोजपुरमा रहनुहुने हाम्रो वंश दाजुभाइहरूसँग अझै पनि कन्ट्याक्ट गर्दैछौँ, उहाँहरूसँग छ कि बा त्यस्तो दस्तावेज हामीले अहिलेसम्म उहाँहरू यता आएको चाहिँ भेटेका छैनौँ होइन। किनभने अब साम्पाङ त हुनु त अब खोटाङबाट निस्केर भोजपुरतिर आएर साम्पाङ गाविसै बनेको छ होइन, त्यो अहिले पनि हामी सुनिरहेका छौँ, कतिपय वंशहरू पुग्नु भएको छ। म चाहिँ त्यो साम्पाङ गाविसमा पुगेको थिइनँ, तर भोजपुरको जुन चाहिँ हाम्रो वंशहरू रहेको यो भैँसी पङ्खा भयो, पोखरे भयो, झ्याउझ्याउ पोखरे, यिनीहरू त घुमेको छु होइन। त्यहाँ आएको, त्यहाँदेखि चाहिँ यता, त्यहाँदेखि उता भेटिँदैन पनि के, प्रायः जस्तो भालु साम्पाङ हामीले भेटेको पनि छैनौँ। योपालि गयो नि हामी होइन, छैन
भोजपुरमा आएर नै भालु साम्पाङ बने।
हो, त्यहाँदेखि यता आएर बनेको देखिन्छ के।
त्यस पछाडि अब भालु साम्पाङ हुँदै हुँदै यो अहिले हामी भालुमी साम्पाङ बनेका छौँ। यो भालुमी साम्पाङको कति आरोपहरू तपाईँलाई पनि आइरहेको छ भन्ने पनि कुरा गर्नुभयो।
हो, एकदम एकदम।
तर यो वास्तवमा चाहिँ कसरी र किन यो भालुमी बनाएर अगाडि बढेछौँ त हामी कहाँ?
अब मैले देखेको जहाँसम्म मलाई लाग्छ पुर्खाहरूले, हाम्रो अग्रजहरूले चाहिँ विद्वानहरू हुनुहुन्छ, उहाँहरूले किन यसरी गर्नुभयो त अथवा यसलाई किन यसो हाम्रो पाछै भन्न कति प्रायले हिचकिचाउने पनि एउटा है, हामी भालु साम्पाङ भन्न पनि कति प्रायः हिचकिचाउने एउटा अहिलेको जुन समय एउटा यो शब्द पनि अलिकति नराम्रो शब्द पनि छ नि त एउटा, त्यो हिसाबले पनि सायद गर्नुभयो होला।
हजुर।
त्यो के गर्नुभयो त्यो अब राम्रै गर्नुभयो जस्तो लाग्छ मलाई चाहिँ, जे गर्नुभयो राम्रै गर्नुभयो जस्तो लाग्छ। र मी थप्दाखेरि भालु मी थप्दाखेरि त्यस्तो साह्रै नहोला, तर पनि अब धेरै वंशहरूले गुनासो गर्नुभएको छ, हाम्रो यो ठाउँको चाहिँ यस्तो यस्तो नामहरू गएको छ, जस्तै भालुधारा ठाउँको नामहरू भन्ने कुराहरू पनि आइरहेको छ होइन। अब त्यसलाई पनि हामी योलाई ठुलो विवादमा नलिएर चाहिँ अब हामीले समग्रमा मिटिङ बसेर छलफल गरेर सबैले सहमतिमा बुझेर गर्दा के कसो हुन्छ होइन। अब यहाँहरूले पनि बुझिदिनु होला, सरसल्लाह यहाँहरूको पनि चाहिन्छ हामीलाई, र के गर्दा हुन्छ हामीले सबै समेटेर एक त हुनैपर्छ।
भालुमीलाई अस्वीकार गर्ने दाजुभाइहरू पनि हुनुहुन्छ।
हुनुहुन्छ हुनुहुन्छ, एकदम हुनुहुन्छ। उहाँहरूले अब हाम्रो पुर्खाहरूले जुन चाहिँ हाम्रो पुर्खाहरू भालु साम्पाङ थियो, तिमीहरूले किन यसो गर्यो भन्ने कुराहरू आइरहेछ हुन त। तर यो कुरालाई हामीले मिडियामा लिइरहँदाखेरि अब हाम्रै एउटाले जस्तो होइन, हाम्रै पनि एउटा एक खालको दुखेसो पनि हो यो, किनभने हामीले हाम्रो भित्र एउटा एक खालको सोच फरक रहेछ भन्ने पनि सोचाइ हुन्छ नि त। अब यो भित्र हामी छौँ त छौँ, अब मान्छे विभिन्न किसिमको छौँ, तर पनि यो कुरालाई नै अगाडि सारेर यो कुरालाई विवाद लिएर अगाडि बढ्ने खालको सोच नलिउँ भन्ने मेरो पनि चाहना हो।
समाधानको बाटोतिर जानु पर्यो।
समाधानको बाटो के गर्दा हुन्छ त्यो सरसल्लाह सुझावहरू यहाँहरू पाउनुभयो हुन्थ्यो भने। अब त्यसलाई परिमार्जन नै गर्ने हो भने त अब यो दोस्रो संस्करण निक्लिगयो, अब तेस्रो संस्करणमा होइन फेरि निकाल्दाखेरि अथवा अबको दस्तावेजमा चाहिँ कसरी सजाएर लान सकिन्छ अथवा यसलाई नै सबैले मान्यता दिएर यही नै अगाडि बढाउँदा पनि त्यस्तो खासै फरक लाग्छ जस्तो मलाई लागेन। हुन त म पनि सुनेकै हो पहिले पुर्खाहरूले भालु साम्पाङ भालु साम्पाङ भनेको ठाउँ पनि छ, अझै पनि भालुके बस्ती भन्ने पनि छ सिक्किममै। अब भालुके बस्तीमा सरकारी दस्तावेजमा छ। अब त्यो भालुके बस्तीमा हामी भालुके साम्पाङ हो भन्ने पनि भन्नुहुन्थ्यो होला, तर कसैले अहिले भन्नुभएको छैन। अब यस्तै कुराहरू आइरहेछ, हेरौँ अब।
यो कुराहरू एउटा समस्याको रूपमा खडा भएको छ हाम्रो साम्पाङहरू बिचमा, हाम्रो दाजुभाइ बिचमा है। यो समस्या यो बाहिर सुनिँदाखेरि नराम्रो सुनिएला भन्ने हिसाबले हामीले लुकाएर राख्नु पनि भएन। अब हिजो यस्तो थियो, आज यसो भएर गएको छ भनेर हामी सम्पूर्णलाई त जानकारी गराउनु नै पर्ने हुन्छ र हामीले झकझकाउनु पनि पर्ने हुन्छ, हामी आफै पनि झकझकाउनु पनि पर्ने हुन्छ।
एकदम
यो यसलाई टुङ्गो लगाउनुपर्छ, यही नै हाम्रो भनाइ हो।
एकदम यो कुरालाई मैले पनि यही मिडिया मार्फत म के भन्न चाहन्छु भने यहाँहरू सबैलाई, हामी पुर्खा हाम्रो खासमा भालुहाङ, भालुहाङ नाम हो, भालुहाङबाट हामी भालु साम्पाङ भएको छौँ, भालु साम्पाङबाट हामी भालुमा पनि भएको छौँ। कुनै ठाउँमा भालुमा भालुमा भनेको छ। अब कति प्रायले भालुमा भनेको छोरी मान्छे हो, भालु भनेको चाहिँ छोरा मान्छे हो भन्ने पनि यो कुराहरू आएको छ होइन।
चाहे हामी भालुमा भए पनि, चाहे भालु साम्पाङ भए पनि, चाहे भालु भए पनि, चाहे भालुकी भए पनि हामी एउटा हो। यही कुरालाई चाहिँ जहाँ कहीँ अब कति प्रायः चाहिँ भालु साम्पाङ र भालुमी तपाईँहरू फाटोफाटै पाछ भन्ने पनि भइरहेछ अहिले, कति प्रायः ठाउँमा आइरहेछ। मैले भने त्यो होइन, यो चाहिँ किनभने परिमार्जन गर्दै गर्दै एउटा सुधारिँदै आएको चाहिँ म भन्छु है, होइन, सुधारिँदै आएको हो जस्तो लाग्छ मलाई। अब पुर्खाहरूले जे गर्नुभयो एक प्रकारले ठिकै गर्नुभयो जस्तो पनि लाग्छ मलाई, र अन्य पुर्खाहरूको कुरा पनि सही छ, म गलत भन्दिनँ, किन उहाँहरूले हाम्रो पुर्खाहरूले यो ठाउँलाई नाला, पैनी, धाराको नाम यो राखेर आएको छ, हाम्रो इतिहास यो छ, हाम्रो इतिहास मेटिँदैछ भन्ने कुराहरू जुन चाहिँ दाबी गर्दैछ त्यो पनि एक प्रकार सही हो, एक पाटामा सही हो।
सही हो।
किन भन्दाखेरि त्यसलाई नै हामीले सच्याएर परिमार्जन गरेर त्यसलाई नै हामीले बनाउन सक्यौँ भनेदेखि अझ राम्रो हो, होइन? यसलाई चाहिँ पुनः पुरानै उसमै जानुपर्छ भन्ने भने त्यसको लागि पनि सल्लाह गरेर सुझाव गरेर तपाईँहरू सबै मिलेर चाहिँ एक भएर कसरी जाँदा ठिक हुन्छ त, यहाँहरूको सल्लाह सुझाव पनि हामीलाई आवश्यक छ, म त्यही भन्छु।
हुन चाहिँ परिवर्तन अपरिहार्य नै छ।
एकदम कि पुरानोमा कि नयाँमा एउटा त हामीले रोज्नै पर्छ, दुईवटा बाटो हिँडेर हामी सम्भव छैनौँ। तर पनि जति पनि अहिले सुन्दै हुनुहुन्छ यहाँहरूले, हामी भालु हाङ, भालुमी, भालुमा, भालु जे भए पनि हामी भालुमी साम्पाङ एउटै हो, यो अन्यथा नलिनु होला, किनभने उहिले त्यसरी पाछा बढेर गएको छ। अघि पनि मैले भने एउटा हाम्रो मुख्यहाङको छोरा जम्मा 5 भाइ देखाएको छ, हाम्रो पुर्खा मुख्यहाङको छोरा 5 भाइमा जेठा हाङरिङ हाङ रावराना साम्पाङ भनेर राणा साम्पाङ गएको छ, माइला हिराङ रावराना साम्पाङ भनेर गएको छ, हिराङ साम्पाङ भनेर गएको छ। इतिहासले है पर हाम्रो पुर्खाहरूले जुन चाहिँ भन्नुभएको र दस्तावेजमा लेखेको अनुसारले हामी भन्दैछौँ, त्यो हामी किटानी दिँदैनौँ, किनभने अब पुर्खाहरूले दिनुभएको कुराहरू हो, हामीले यो नै हो भनेर चाहिँ हामी भन्न सक्दैनौँ। र त्यो इतिहास हामी धेरै ठाउँ यहाँ मात्रै होइन, अनि साइला मतिहाङ रावराना साम्पाङ मती साम्पाङ भएर गएको छ, काइला बालीहाङ रावराना साम्पाङ बालीहाङ भएर गएको छ, हामी कान्छा भालुहाङ रावराना साम्पाङ तर भालु साम्पाङ भएर गएको छ। यस्तो इतिहासहरू हामीले भेटिरहेका छौँ र हामीले पनि हाम्रो दस्तावेजमा यही नै राखेका छौँ। सायद राणा साम्पाङकोमा पनि अहिले वंशावली किताब निस्किएको छ, उहाँ पनि सायद त्यही नै लेख्नु भएको छ होला सायद जस्तो लाग्छ मलाई, किनभने हाम्रो पुर्खा एउटै छ। त्यसले गर्दाखेरि यो कुरालाई पनि हामीले अध्ययन गरेर अगाडि कहाँसम्म सत्य हो, पुर्खाले त्यत्तिकै कोरेर जानु भएन होला। कुनै कुनै पेपर मैले यस्तो भेटाएको थिएँ कि मलाई पढ्नलाई 2-4 घन्टा लागेको थियो कि।
हजुर, पुरानो दस्तावेजहरू।
अब सिक्किममै हुनुहुन्छ हाम्रो एनपी बाङ्गा, अहिले उहाँ हुनुहुन्छ, उहाँलाई नै कति दिमाग चक्कर लागेको थियो पढ्नलाई, किनभने उहाँ एउटा एसिस्टेन्ट जेनरल म्यानेजर जस्तो मान्छे है, उहाँलाई पनि त्यति गाह्रो भएको थियो त्यो दस्तावेज पढ्नलाई, कहाँबाट क्या टुङ्गो लाउने, कुन चाहिँ हो के हो भन्नु, त्यस्तो त्यस्तो पनि हामीले भेटाएको थियौँ। तर हाम्रो जुन यहाँभित्र भन्दाखेरि यहाँदेखि निस्केर जुन चाहिँ जानुभएको छ पुर्खाहरू, उहाँहरूले राख्नु भएको छ कि दार्जिलिङको रिम्बिकमा जम्मा 8 पेज भेटाएँ, तर मुसाले माथि खाएको, त्यो पनि त्यस्तै काइते अक्षरमा, त्यतिखेरको त्यो निगालो अथवा निङ्गुरे के भन्छ त्यसले चाहिँ लेखेको अरे भन्थ्यो है, त्यो मसी चोप्दै लेखेको।
हजुर,
त्यस पछाडि मैले सिक्किम, पश्चिम सिक्किमको 13 माइल भन्ने ठाउँमा 2 पेज भेटाएँ, त्यहाँबाट त्यसरी लेखेँ। त्यसले गर्दाखेरि हाम्रो जति पनि पुर्खाहरू यहाँदेखि निस्किँदै गयो, जस्तै थाप्थोलाबाट निस्किँदै आयो नि, उहाँहरूले ल्याउँदै आउनुभयो आफ्नो दस्तावेज अथवा आफ्नो पहिचान त ल्याउँदै आउनुभयो नि, ल्याउँदै आउनुभयो।
केही पुस्ताको।
तर ल्याउँदै आउँदाखेरि अब त्यतिखेर शासनकालमा त्यतिखेरको परिवेशमा है अब त्यो विभिन्न दबाबहरू के के भयो, कता कता भयो, कति खोसे जलाइदिए त्यो समयमा। हाम्रो इतिहास त अझै योभन्दा माथि जाने हो, यो मलाई लाग्छ यो सायद यतिखेरको त्यो हाम्रो अहिलेको जुन किराँतकालको इतिहासहरू पढ्दा सुन्दा त हाम्रो त लगभग 100-150 पुस्ता नाङ्नुपर्ने हो सोच्दा त, होइन? अहिले 32औँ पुस्ताको नि के भन्छ नि अब राजाहरू गरेको राज गरेको त, त्यसले गर्दा हाम्रो कम्तीमा 100 पुस्ता त पुग्नुपर्ने हो। तर पनि हामी छैनौँ अहिले, हाम्रो 26 पुस्तामा लास्ट एउटा 27 26-27 पुस्तामा हामी पुगेको छौँ, म 23 पुस्ता भएँ। त्यसले गर्दाखेरि
त्यो पुस्ता गन्ती भनेको चाहिँ भोजपुरदेखि यताको मात्रै भयो त्यो।
भोजपुरदेखि यता जहाँबाट हामी साम्पाङ बन्यौँ, भालु साम्पाङ कहाँबाट बन्यौँ, भालु साम्पाङ बनेकोदेखिको यता चाहिँ म 23औँ पिँढीमा छु, 23औँ नम्बरमा छु म।
त्यो
मेरो छोरा 24मा, नाति 25मा पुगेको छ। त्यसले गर्दाखेरि हाम्रो जति पनि साम्पाङहरू यसरी पाछाबाट बदलेर आएका छन्, बनिएर आएका छन्, नाम खोटाङ अथवा भोजपुर चाहे जहाँसुकै भए पनि त्यहाँबाट निस्के पछाडि जुन चाहिँ दस्तावेज लिएर आयो कति ठाउँ त्यस्तो भयो। हाम्रो त एक त हाम्रो अज्ञानता पनि हो, जस्तै हाम्रो पुर्खाहरू बित्नुभयो, बुढाबुढी बित्नुभयो, त्यो बुढाबुढीले अब यति संरक्षण गरेर राखिदिनु भएको थियो, सञ्चित गरेर राख्नुभएको पेपरहरू है बहुमूल्य पेपरहरू चाहिँ हामीले त्यो व्यवस्था गरेनौँ कि कति ढुङ्ग्रोमा खाँदेर राखेको, कति केमा पोको पारेर राखेको, ए कोपा त गयो कोपाको ठोस भनेर कोपाको पोको पत्ता हालिदियो खाल्टामा है। त्यसरी पनि इतिहास गएको छ क्या हाम्रो। कोपा बितेर जानुभयो, कोपाको त्यो सामान जेसुकै हेर्दैन होस्, कोपा त रहनु भएन, कोमा त रहनु भएन, उहाँसँगै पठाइदिनुहोस्, उहाँकै सिरानी लगाइदियो, पुरेर पठाइदियो।
फ्यालिदियो लापरवाही।
त्यहाँ कति बहुमूल्य दस्तावेजहरू थियो होला, कति पुस्ताहरू लेखेको थियो होला त्यहाँ होइन। भोलि म के भइहाल्छु, मेरो छोराछोरीले जानु। अब अहिले पनि हामीले कति छोराछोरीलाई भन्छौँ सुन्दैन नि, तर लेखित राख्छु नि, यो फल्ना फल्ना हिसाब फल्ना हिसाब, त्यस्तो चिजहरू पनि भएर गएको मैले चाहिँ अनुमान गरेको छु, सायद त्यो पनि हुनसक्छ।
र हाम्रो भालुमी साम्पाङ बिचमा यो एउटा विवाद र एउटा मनमुटाव नमिलेको कुरा यो हो। हाम्रो नाम के भन्ने विषयमा भालु साम्पाङ, भालुमी साम्पाङ, कहीँ भालु के, यो कुरालाई हाम्रो भालुमी साम्पाङ वंश उत्थान समितिले ध्यान दिएर यसलाई चाँडै नै छिनोफानो गर्ने सल्लाह गरेर एउटा ठोस निर्णय निकाल्नुपर्छ भन्ने मेरो आफ्नो पनि मान्यता हो। किन यसरी अलमल अलमलमा नै धेरै पुस्ता अझै जाँदाखेरि भोलि गएर दुईटा साम्पाङ हुनु पनि बेर छैन। योभन्दा अगाडि पनि यस्ता इतिहासहरू छन्, सानो कुराले छुटेर पाछा छुटेर गएका इतिहासहरू पनि छन्। त्यसैले पनि म आफ्नो तर्फबाट भन्छु, हाम्रो भालुमी साम्पाङ वंश उत्थान समितिका सम्पूर्ण अग्रज व्यक्तित्वहरूले यो कुरालाई चाहिँ अलिकति अगाडि सारेर यसको निचोड निकाल्नुपर्छ भन्ने मेरो मान्यता राख्दै अब अहिलेसम्म हामी भालुमी साम्पाङको विषयमा गफ गर्दै थियौँ काकासँग भने अब हामी पुनः फर्केर हामी खोटाङतिर जानेछौँ। खोटाङको अनुभूतिहरू हामी सेयर गर्नेछौँ। साथमा रहनुहोला, भिडियो अन्तसम्म हेर्दै रहनुहोला। अनि काका, खोटाङ पुगिरहँदाखेरि कतिपय अग्रज व्यक्तित्वहरूले हामी 10-12वटा पाछा मात्रै भन्ने खालको पनि कुरा, त्यो अस्पष्ट कुरा, तर 10-12वटा पाछाहरू मात्रै छन् भन्ने खालको पनि कुरा सुने। अब यो जुम्लेखाको कुरा हो कि त्यहाँको स्थानीय दाजुभाइहरूको कुरा हो? तपाईँ त अब जुम्लेखासँग पनि अलिकति अगाडिबाट परिचित हुनुहुन्छ, यो के हो, यसको बारेमा चाहिँ कति जान्नु भएको छ, बुझ्नु भएको छ, यो पनि सम्पूर्ण हाम्रो साम्पाङ दाजुभाइहरूलाई बताइदिनुहोस् न।
धन्यवाद प्रश्नको लागि। एकदमै हो, किन भन्दाखेरि किराँत साम्पाङ राई जुम्लेखा नेपाल भनेको कति प्रायलाई थाहा नहुनु पनि सक्छ र थाहा छैन पनि होला। यो चाहिँ के हो भन्दाखेरि समग्र सम्पूर्ण संसारभर छरिएको साम्पाङ राईहरूको चाहिँ एउटा छाता सङ्गठन अथवा गार्जन जस्तो एउटा संस्था हो। किनभने यसले चाहिँ पुरा समेट्नु खोजिरहेको छ है, समेट्नु खोजिरहेको छ। म पनि संस्थापक कोषाध्यक्ष रहेर काम गरेको झापा जिल्लामा पूर्व कोषाध्यक्ष नै रहेँ। त्यस पछाडि हाम्रो निष्क्रिय भएर गयो। अलिकति केन्द्रसँग हाम्रो अब भन्नैपर्छ, केन्द्रसँग अलिकति हाम्रो के भन्ने एक खालको छाँटकाट मिलेन अथवा हामीले बुझेनौँ या उहाँहरूले बुझ्नु भएन, त्यो अलिकति हाम्रो त्यस्तो खालको पनि भयो। तर अझै पनि हामी के भनिरहेको छौँ भने चाहे जे भए पनि हामी साम्पाङ त साम्पाङ हो नि होइन। तर साम्पाङलाई केही हामीले अब सबै जिल्लामा भइरहेको छ हाम्रो पनि होस् भन्ने चाहिँ चाहना हो। तर अहिले जुन पछाडिको पिँढीहरू अथवा हामीदेखि अन्य साम्पाङहरूलाई पनि जति हामी जति भालुमी साम्पाङहरूले जति हामीले अगाडि बढिरहेको छौँ, अब समग्र साम्पाङलाई अगाडि बढाउनुपर्छ भन्ने हिसाबले नै हामी सबै साम्पाङको सदस्य बनाएर होइन एउटा टिम बनाउँ भन्ने पनि सोच गरेको हामीले। यसमा अलिकति कतिपय साम्पाङहरूले चाहिँ के आयो भने सबै साम्पाङहरू किराँत साम्पाङ राई जुम्लेखा नेपालले एकीकृत गर्दैछ भने खुसीको कुरा हो, हामीले पनि भनेको। उहाँहरूले भाषा संरक्षण गरिदिनु भएको छ है, एउटा त्यो राम्रो। अर्को कुरा थापथोलो थामेर बसिदिनु भएको छ, त्यो बडो गौरवको कुरा हो। अझै त्यसलाई चाहिँ अब यदि म लगायत अब केही हाम्रो साम्पाङहरूले पनि भन्नुभएको कुरा, यो चाहिँ हाम्रो सबै साम्पाङले चाहिँ अब चाहिँ यदि हामी एक हो भनेदेखि चाहिँ अब यो व्यवहारै पनि गर्नु हुँदैन हौ, साम्पाङले साम्पाङ भन्ने खालको पनि कुरा निस्केको हो, ननिस्केको होइन। किन भन्दाखेरि त्यतिखेर यसो सोच्दा हो पनि, अन्य जातिले जुन चाहिँ गोत्रो भन्छ, गोत्रो मिल्यो भने बिहे गर्दैन। हाम्रो सम्पूर्ण साम्पाङको सामेत त एउटै छ होइन, हाम्रो गोत्रो नै सामेत हो, गोत्रो भनेको सामेत हो, सामेत एउटा छ। त्यसले गर्दा पनि हामी गर्नु हुँदैन भन्ने खालको कुरा पनि निस्क्यो, ननिस्केको होइन। अनि मैले पनि भने अब म पनि साम्पाङकै भान्जा हुँ है, मेरो पुर्खाहरूले साम्पाङै बिहे गरेको थियो। अब चाहिँ म के गर्छु भने म मेरा छोराछोरीहरूलाई चाहिँ साम्पाङ बिहे गर्नु हुँदैन है, अरू अरू गर्नुपर्छ, किनभने हाम्रो जुन चाहिँ गोत्र छुट्याएर गर्नुपर्छ भन्ने सल्लाह मेरो छोराछोरीलाई मैले दिइरहन्छु जहिले पनि। र मैले वंशावली किताब निकाल्दै गर्दा लास्ट पेजमा मैले एउटा स्लोगन लेखेको पनि छु, सायद कति हाम्रो वंश दाजुहरूले हेर्नु भएको छ हेर्नु भएको छैन। सम्पूर्ण साम्पाङ एक हौँ, साम्पाङ साम्पाङ विवाह नगरौँ है, सम्पूर्ण साम्पाङको आस्था एक है, साम्पाङ अनेक आस्था एक भनेर यसरी मैले सामेत एक यसरी मिलाएको छु। यो अहिले मैले तुरन्तै बिर्सेँ, त्यो कोठामा मैले लेखेको छु त्यो वंशावली किताबमा है, अन्तिममा लगाइदिएको छु। किनभने त्यसले सानो कुराले पनि मान्छेलाई के हुन्छ भने अलिकति कहाँ के हो कता हो भन्ने हुन्छ नि। जस्तै अहिले भालुमीको कुरा आएको छ, भालुमीको कुरा आउँदाखेरि कुरा उठ्यो नि, त्यसरी नै त्यो पनि कहीँ कति बेला चाहिँ अब प्रश्नहरू आउला भनेर मैले त्यो लास्ट पेजमा लगाइदिएको छु।
हजुर।
जम्मा हाम्रो 335 पेजको वंशावली किताब निकालेको छु दोस्रो संस्करणमा। त्यसले गर्दाखेरि अब खोटाङमा जाँदाखेरि यस्तै कुराहरू निस्क्यो, त्यहाँ हाम्रो धेरै पाछा छैन, अब यति यति पाछा त्यो नजानेर यस्तो भएको भन्ने कुराहरू निस्क्यो।
उहाँहरूले त्यो अनुसन्धान खोज नगर्नु भएको, जति जानेकोलाई मात्रै उहाँहरूले चाहिँ गन्ती गर्नुभएको होला, त्यो चाहिँ यसरी बुझौँ न।
अब त्यो म चाहिँ के लाग्छ भने कति प्रायः अब उहाँ पुर्खाहरूलाई अब त्यहाँबाट निस्क्यो, हामीले पनि त थाहा थिएन नि त्यहाँको उताको पाछाहरू त साँच्चै भन्नुपर्दा पछि नै थाहा भएको मलाई पनि।
हुनु चाहिँ हो।
यो जुम्लेखासँग जोडिँ नि, जुम्लेखासँग जोडेर मात्रै थाहा भएको त्यहाँ सामरुङ जे, सामरुङ साम्पाङ, पित्रुङ साम्पाङ, होलोबुङ साम्पाङ, दामरेवा साम्पाङ भने जब जुम्लेखामा जोडिएँ नि म, तब मात्रै मलाई थाहा भएको।
हजुर।
त्यस्तै खालको चाहिँ सायद भएको हुनसक्छ होइन, किनभने अहिले त्यो जुन थापथलोबाट निस्केर कतिवटा पाछा बनिएर गयो हाम्रो साम्पाङहरू, त्यो थाहा छैन। अब हामी थापथलो निस्केर उता थापथलो जाँदै गएनौँ, त्यहाँ कतिवटा पाछाहरू हुनुहुन्छ हाम्रो साम्पाङहरू, हामीलाई थाहा थिएन है।
साह्रै पूर्वबाट हामी नै होला।
हामी पूर्वबाट हामी पछि पुगेकै छैनौँ, फर्स्टचोटि पुग्दैछौँ। त्यसले गर्दा त्यहाँ पुग्दाखेरि थाहा भयो नि त हामीलाई अब साम्पाङहरू चाहिँ कति साम्पाङ रहेछ त्यहाँनिर भनेर, हाम्रो पुर्खाहरू के साम्पाङ थिएछ भनेको त अहिले थाहा भयो नि त होइन।
के के रहेछ,
त्यस्तै सायद भएको होला। अब त्यो कुरालाई चाहिँ अब जुम्लेखाले त्यसलाई चाहिँ सम्हाल्नुपर्छ, एकीकृत गर्नुपर्छ भन्ने मेरो पनि चाहना।
वास्तविकता के हो?
वास्तविकता के हो त्यसलाई चाहिँ सम्झाउनु सक्नु पर्यो जुम्लेखा संस्थाले चाहिँ भन्ने मेरो पनि एउटा चाहना इच्छा हो। किनभने समाज
तपाईँ पनि काका पहिला जुम्लेखामा अलिकति यहाँ समिति पनि गठन गरेर केही वर्ष चलाउनु भयो, कसरी कति समयमा चाहिँ यहाँ कस्तो तरिकाले चाहिँ यो कार्यहरू गर्यो जुम्लेखाले तपाईँ हुनुभएको समयमा चाहिँ?
त्यतिखेर भनेको यस्तो मलाई यो संस्थामा आबद्ध गराउनु हुने, प्रेरित गराउनु हुने मेरो आदरणीय अग्रज भाउजू हुनुहुन्छ ममता भालुमी साम्पाङ राई है, मेरो जेठा आँगाको बुहारी हुनुहुन्थ्यो उहाँ।
हजुर।
उहाँबाट म प्रेरित, उहाँले मलाई नै भाइलु तिमीहरू यत्रो बसेका छौ, हाम्रो दाजुभाइहरू साम्पाङ त्यत्रो छौ झापा जिल्लामा, सङ्गठन खडा गर्नु पऱ्यो भनेर उहाँले नै मलाई प्रेरित गर्नुभएर म अगाडि सरेर हाम्रो जसमान भालुमी साम्पाङ राई बाङ्गालाई अध्यक्ष बनाएर हामी अगाडि सर्यौँ। त्यतिखेर अब बुझ्नै पऱ्यो, अब भर्खर त जुम्लेखामा आबद्ध हुन्छ, जुम्लेखाले के गर्छ त, के हो यो भनेको मैले पनि बुझ्नु पऱ्यो अनि अगाडि बढ्नु पऱ्यो। त्यसले गर्दाखेरि मैले त्यहाँ बुझ्दाखेरि यसले चाहिँ भाषा संरक्षण, आफ्नो कोषहरू, शब्दकोशहरू निकाल्दैछ, वंशावलीहरू निकाल्दैछ भने चाहिँ खुसी लाग्यो नि त। अब हाम्रो है इतिहास मेटिएको त निक्लिँदैछ, बुझिँदैछ भने यसमा लाग्नुपर्छ भन्नु अगाडि सरेँ। अनि त्यसो गरेपछि त्यतिखेर सुरुमा निकाल्नु हुने हाम्रो नानुमती राई नै हुनुहुन्छ चेली, उहाँले नै अब शब्दकोशहरू निकाल्नु भएको थियो, अब कका के के काका के के यस्तोहरू, अनि अन्य किताबहरू मुन्दुमहरू निकाल्नु भएको छ उहाँहरूले। विश्वनाथ हुनुहुन्थ्यो त्यतिखेर अध्यक्ष, त्यस पछाडि डिबी हुनुभयो, अहिले पाँचौँमा चाहिँ हाम्रो वीरकाजी सर हुनुहुन्छ। त्यसले गर्दाखेरि हामी झापा जिल्लाको कुना कुना पुगेको छौँ त्यतिखेर। मैले त्यतिखेर मेरो गाडी थियो, त्यतिखेर गाडी लिएर घुमेको छु मैले। झापा जिल्लाको कुना कुना हामी घुम्दाखेरि जति पनि हामी यहाँनिर झापा जिल्ला टोटल घुम्दाखेरि त्यही हो, एउटा नयाँ साम्पाङ भेटेको भनेको दुईवटा भेटायौँ मैले जुन सुनेको भन्दा पछाडि यता पूर्वमा दामरेवा र हर्कचा साम्पाङ तिनवटा भएर एउटा हलोबुङ पनि भेटायौँ। त्यति मात्रै भेटायौँ हामी, दामरेवा, हर्कसा र हलोबुङ, अरू त सबै पहिला हामीले सुनेकै मात्रै भेटाएको थियौँ। अनि त्यो तिनवटा नौलो भेटेको थिएँ। पछि हामी जुम्लेखाको जुन केन्द्रीय कार्य समितिको त्यो जुन चाहिँ पेपरहरू हेर्दा त्यहाँदेखि मात्रै साम्पाङ त हामी त थुप्रै रहेछौँ। हामीले त्यतिखेर सोचेको, हामीले सोचेको थियौँ हामी धेरै भनेको 6-7 पाछाको रहेछौँ लाग्थ्यो हामीलाई पनि, मलाई लाग्थ्यो। हामी धेरै भनेको 6-7वटा पाछाको रहेछौँ, 5वटा त हामी छँदैछौँ, मुक्स्याङको छोरा 5 भाइ है, 5वटा छँदैछौँ, त्यसमा 3टा छ, 6-7वटा रहेछौँ पाछा भनेर सोचेको थिएँ, तर होइन रहेछ। पछि जुन हाम्रो थाप्थलोसँग कन्ट्याक्ट भयो, थाप्थलोको दाजुभाइहरूसँग भेटघाट भयो, सामाजिक सञ्जालमा आदान प्रदान भयौँ र दस्तावेजहरू निस्किन थाल्यो। अनि थाहा भयो कि हामी साम्पाङ त धेरै रहेछौँ, तर के रहेछ भन्दाखेरि त्यो जुन चाहिँ थाप्थलोतिर रहेको साम्पाङको पाछाहरू र यता पूर्वको पाछाहरू भिन्न रहेछ के। अब त्यो चाहिँ कस्तो भएछ भने जस्तै माझी गाउँमा बसे माझी मात्रै भयो होइन, माझी गाउँमा माझी बसेपछि अब यता गाइने गाउँमा गाइने मात्रै भयो जस्तो खालको के, जुन माझी गाउँमा माझीहरू मात्रै भेट्ने, गाइने गाउँमा गाइने मात्रै भेट्ने जस्तो के, एक खालको त्यो खालको भएछ कि। अब त्यहाँ चाहिँ अहिले पनि मलाई मुखजन त्यति आउँदैन। अब सामरुङ साम्पाङ, सामरिङजे साम्पाङ, पित्रुङ साम्पाङ अब अलिक आउँदैछ, हो यस्तो उता रहेछ। त्यतिखेरको त्यो कुरामा अब त्यहाँ साथीहरूसँग यसो अलिअलि कुरा पनि भयो, अलिक सिकौँ बुझौँ भन्दाखेरि केही कुराहरू त्यहाँनिर हाम्रो अस्पष्टता पनि भएको थियो होइन। त्यसले गर्दाखेरि अनि अहिले चाहिँ आएर त्यहाँ ठाउँमा पुग्दाखेरि यति गौरव लागेको छ मलाई, जुन थाप्थोलामा पुगियो योपालि अब ऐतिहासिक कार्यक्रममा सहभागी हुन पाइयो। हाम्रो वैशाख 13 गते किराँत साम्पाङ राईहरूले जुन चाहिँ हाम्रो पुर्खाहरूले जहाँ चाहिँ उत्पत्ति भएको ठाउँ थियो अथवा त्यहाँबाट चाहिँ आदिमकालदेखि त्यहाँदेखि ख्वालुङबाट छुटेर त्यहाँ पुगेर चाहिँ त्यस पछाडि साम्पाङ त्यहाँबाट छरिएको भन्ने जुन इतिहास छ हाम्रो पुर्खाहरूको, त्यो ठाउँमा पुग्दाखेरि यस्तो मन खुसी हल्का भएको छ। त्यहाँको साथीभाइहरूसँग पनि यति मजाले अहिले नजिक भइएको छ र अब आउने पिँढीहरूलाई त सजिलो हुने भयो, किनभने त्यो ठाउँ त हामीले किराँत साम्पाङलाई लिइसकेको छ नि त, अब त हाम्रो नाममा छ नि त, अब हाम्रो नाममा छ र साम्पाङहरूको नाममा रहेको त्यहाँ त अब 10 करोड योजना, 10 करोड बराबर पैसाको योजना चाहिँ त्यहाँ बनिरहेको छ होइन, विभिन्न संरचनाहरू बन्दैछ, अब एउटा ऐतिहासिक ठाउँ बन्दैछ, ऐतिहासिक कार्यक्रममा हामी सहभागी भएकै हो।
त्यो त गइयो काका। र मेरो अनुभूति, म पनि त्यो ठाउँमा पुगेँ। अब सामाजिक रूपमा त्यहाँ र स्थानीय स्तरमा भेट्दाखेरि अब मासु नखानेहरूलाई तपाईँहरू कस्तो साम्पाङ, साम्पाङ हुँदैन है मासु नखाने, अब जाँड रक्सी नखाँदाखेरि जाँड रक्सी नखाने त साम्पाङ हुँदैन है भन्ने खालको कुराहरू आए। अनि अर्को कुरा अब तपाईँको साम्पाङ साम्पाङ बिच नै अब चेलीमाइती पनि पऱ्यो, सोल्टा सोल्टिनी पनि पऱ्यो, बिहेबारी चल्ने खालको वातावरण, त्यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
एक खालको अनौठो नै पनि लाग्ने हो, किनभने अघि पनि मैले भने सुरुमा झापा जिल्लामा सङ्गठन बने पछाडि निष्क्रिय हुनुको कारणको एउटा यो पनि थियो कि अहिले जुन चाहिँ कुरा निस्क्यो त्यहाँ, अब सबै साम्पाङहरू एक हुने हो भने त किन बिहाबारी गर्ने, हामी दाजुभाइ हो त, पुर्खा हाम्रो एउटै हो त, खोजेर जाउँ न, पहिला जाउँ न।
संस्कार संस्कृति रिदम सब एक भनिरहनु भएको छ।
तपाईँ एउटा सिँढी टेकेर जानुहोस्, लास्ट सिँढीमा पुग्नुहोस् त, त्यहाँ पुग्दा त्यो ठाउँमा पुग्ने, चारैतिर घुमेर सिँढी पुग्दा त्यही ठाउँमा पुगिन्छ। त्यहाँबाट गन्दै गन्दै आउनुहोस्, हेर्दै हेर्दै आउनुहोस्, तपाईँको एउटै सन्तानको छोराहरू चाहिँ जस्तै अहिले मैले भने नामबाट पाछा छुटेको छ नि हाम्रो यो पूर्वमा जति भनेको छु नि मैले, वंशावलीमा हाम्रो त्यही छ, त्यहाँ पनि त्यही छ कि त्यहाँको वंशावली पनि तपाईँले खोज्नुभयो भने त्यहाँको वंशावली पनि त्यही छ, पुर्खा एउटा छ, त्यहाँदेखि त्यो फल्नाको छोरा माइला जेठा सामरुङजे भयो अथवा यहाँ एउटा इक्जाम्पलको लागि होइन, अब कुन भाइ भयो त्यो थाहा छैन मलाई, जहाँसम्म भएको मैले हेरेको बुझ्दाखेरि चाहिँ जेठा सामरुङजे भयो भने माइला सामरिङ सामारुङ अनि कान्छा पित्रुङ, अर्को भाइ हलोबुङ भएको नै देखिन्छ के त्यहाँ पनि, त्यहाँको वंशावलीहरू सायद निक्लेको होला। केही केही मैले त्यहाँ यसो बुझ्दाखेरि त्यहाँ गएर बुझ्दाखेरि चाहिँ त्यो कुराहरू मैले बुझेँ। त्यसले गर्दाखेरि हाम्रो पुर्खाहरू त एउटै देखिन्छ, उहाँहरू पनि हामी पनि एउटै हो, तर अब छुटेर गएपछि पासा छुटिँदै गएपछि नामले नै छुटेको देखिन्छ कि पासा पनि त्यहाँ। त्यहाँको पनि इतिहासहरू मैले पुर्खाहरूसँग त्यहाँ बुझेँ, यसो एक दुई घर घुमियो होइन, बुझ्दाखेरि एउटै पुर्खाबाट चाहिँ त्यहाँ पनि छुट्टेको देखिन्छ, देख्न चाहिँ
पक्कै पनि एकबाट दुई तिन भएर जाने नै हो।
भएकै देखिन्छ। अब त्यो अनुमान के लाइन्छ भने त्यो समयमा सायद मान्छे थिएन होइन, अब गाईबस्तु जग्गा जमिन टनाटन, यो पूर्वतिर भन्छ नि बाँधा भाँधा म कोलो नु भन्दै चलाएको छ क्या, त्यहाँ पनि त्यस्तै खालको भएर आएको होला भन्ने हो। तर यही नै हो भने चाहिँ म भन्नु सक्दिनँ, अब यो कुराले अन्यथा नलागोस्, किनभने म चाहिँ के भन्छु भने त्यही भएर किराँत साम्पाङ राई जुम्लेखा नेपालले जुन चाहिँ इतिहास काम गर्दै हुन्छ, विशेष योपालिको जुन चाहिँ कार्यक्रममा म सहभागी भएँ। अब हामी सबै बहुत खुसी लाग्छ। यो काम गर्ने भनेको वीरकाजी साम्पाङ है, उहाँको अग्रतामा उहाँको कार्यकालमा यति राम्रो यति ठुलो काम भएको छ। यसले चाहिँ उहाँलाई पनि हामीले मुरी धन्यवाद त दिएकै छौँ, यहाँबाट पनि उहाँलाई धन्यवाद दिन चाहन्छौँ हामी सम्पूर्ण साम्पाङले, किनभने भोलिको कार्य त अझै हुन बाँकी छ, त्यसमा सबैको हातेमालो पक्कै रहनेछ र यो कुराहरू पनि हाम्रो बिचबिचमा हुँदै गर्नुपर्छ भन्ने मेरो पनि चाहना हो।
हजुर। यो जे होस् काका, किराँत साम्पाङ राई जुम्लेखा नेपाल भन्ने संस्था, यो छाता सङ्गठन हाम्रो साम्पाङहरूको, यसमा एकबद्ध हामी सबै हुनुपर्छ भन्ने यहाँलाई लाग्छ या कस्तो तपाईँको विचार?
हुनुपर्छ भन्ने मेरो त 100% 100 हो, तर त्यसभित्र पनि केही परिमार्जनहरू, केही तल्लो स्तरको कुराहरू पनि सुन्नुपर्छ र गाउँठाउँमा बुझ्नु पर्यो कि किनभने के कारणले त्यहाँनिर आबद्ध हुनु खोज्दै छैन त, त्यो कुरा गुनासो पनि सुनिदिनु पर्यो होइन।
हजुर, गरिनुपर्छ।
र त्यसलाई कसरी चाहिँ गर्न सकिन्छ, भइरहेको कुरालाई परिमार्जन कसरी गर्न सकिन्छ होइन। अब एउटा हुँदैछ भने अब यो हामीले एक खालको हामीले अहिले डल्ले खोर्सानी मात्रै खाँदैछौँ खाँदैछौँ, लाम चाहिँ खाँदिनँ भने जस्तो कुरा खोर्सानी त खोर्सानी हो नि त होइन, त्यो पनि पिरो त्यो पनि पिरो हो। त्यसले गर्दाखेरि एक खालको त्यो खालको चाहिँ अध्ययन एकदम सूक्ष्म गतिले गर्नुपर्छ भन्ने मेरो पनि भनाइ हुनसक्छ। अब कति प्रायः त अब हैट यो हुँदैन त्यो हुँदैन भनेर उहाँलाई पनि कसरी चाहिँ हो त बुझाउनु पर्यो, बुझ्नु पर्यो। त्यो खालको गरेर चाहिँ साम्पाङ एक त हुनैपर्छ।
हजुर
किराँत साम्पाङ राईको जुन चाहिँ कदम छ त्यो कदम चाहिँ अझै निरन्तर अगाडि बढोस् र त्यसलाई सबै तल ग्राउन्ड लेभलदेखि समेटेर साम्पाङलाई एक बनाओस् भन्ने मेरो नै चाहना हो।
हजुर। दर्शकबिन, हाम्रो काका एमएस भालुमी साम्पाङ राईको सम्पूर्ण विचार जो कि किराँत साम्पाङ राई जुम्लेखा र किराँत भालुमी साम्पाङ राई कसरी कहाँबाट यहाँ आज छौँ आदि विषयमा उहाँसँग गफहरू गरेँ र मेरो सानो मेरो अनुभव जो हाम्रो थातलो खोटाङ पुगिरहँदा खोटाङमा रहनुभएका दाजुभाइहरूमा विशेषतः हो पक्कै पनि त्यो समय त्यो परापूर्वकालमा मान्छे थोरै थिए, आज धेरै बने र एउटा त्यो हाम्रो थातथलो भूमिमा पक्कै पनि एकबाट दुई हुँदै हाम्रै शाखा सन्तान मात्रै बढेर गए र पक्कै पनि हो त्यतिखेर व्यवहारी गर्ने अन्य पाछाकाहरू थिएन। यहाँहरूको भनाइअनुसार पनि त्यहाँनिर विशेषतः तिनवटा राईहरू दुमी, चामलिङ के भन्नुभएको थियो। त्यति बिचैमा पनि व्यवहारी गर्दा गर्दा साइनो लागेर नै आउँछ भोलिको दिन। त्यो अवस्थामा त्यो समयमा यहाँहरूले त्यसरी व्यवहारी चलाउनु भएको थियो होला र यहाँहरूको भनाइ एउटा रिदम एउटै, धर्म संस्कार संस्कृति मुन्धुम सब एउटै। हिजोको दिनमा त्यसो थियो, आज यहाँहरूले पनि अलिकति त्यो कुरालाई चाहिँ सुधार्दै लानुहुन्छ कि भन्ने मेरो आफ्नो व्यक्तिगत सोच हो। र अरू अन्य कुरा त सामान्य कुराहरू नै भए, हामीले पनि त्यसलाई त्यस्तो जटिल रूपमा लिएका छैनौँ, जो कि अब मासु नखाने साम्पाङ राई होइन, जाँड रक्सी खाने साम्पाङ राई हुन सक्दैन आदि इत्यादि कुरा यो सामान्य कुरा हो। यो कुरामा हामीलाई पनि कुनै दुश्मन छैन।
जुन चाहिँ अहिले हाम्रो सुभाष साम्पाङज्यूले भन्नुभयो है, हाम्रो भतिजले, सही हो। त्यहाँनिर हामी जाँदाखेरि अब त्यहाँ मात्रै नभएर हामी भोजपुरतिर गयौँ भने पनि मासु मांस जाँड-रक्सी नखाने तिमीहरू राई नै होइन भन्ने कुराहरू चलनहरू त्यो छ है, त्यो छैन होइन छ। तर त्यसलाई हामीले गुनासो गऱ्यो अथवा हामीले यो गऱ्यो भनेर त्यो अन्यथा त्यो सिरियसली नलिनु, त्यो एउटा खालको त्यो कस्तो भने रमाइलोपनले अथवा जिस्काउने ठट्यौली हिसाबले पनि उहाँहरूले भन्नु खोज्नुभएको थियो हामीलाई। अब तिमीहरू यसरी गएको यसरी चाहिँ हो, तिमीहरू नखाने चाहिँ राई होइन, हामी साम्पाङ खाने भन्ने खालको कुरा पनि भएको थियो। त्यसलाई चाहिँ हामीले कस्तो सोचेको भने अब जुन ठाउँमा हामी जसरी गएका छौँ त्यो ठाउँमा त्यो चलन छ, त्यसलाई हामीले यो उहाँहरूले भन्नुभएको कुरा सही होला, तर सबै त्यो कुरालाई हामीले सिरियसली नलिइकन चाहिँ हामी चाहिँ के सोच्छौँ भने हामीलाई ठट्यौली हिसाबले उहाँहरूले जिस्काउनु भएको हो, रेला गर्नुभएको भन्ने हामीले त्यो ठानेका छौँ।
जिस्काउनु भएको।
त्यसले अन्यथा कुरा नलागोस् है। यहाँहरूसँग बिदा हौँ। हस् त, बाई।
र मेरो साथमा आज एमएस भालुमी साम्पाङ राई, जो उहाँ किराँत भालुमी साम्पाङ राई वंश उत्थान तथा कल्याण समितिका कोषाध्यक्ष पनि हुनुहुन्छ र मैले पनि भन्नुपर्दा म पनि यस संस्थाको सदस्य पनि छु। र आजको यो भिडियो यहाँहरू हाम्रा खोटाङवासी, भोजपुरवासी लगायत सम्पूर्ण देशभरि रहनुभएका साम्पाङ राईहरूलाई कस्तो लाग्यो मुनि कमेन्टमा गएर आफ्नो धारणा पनि राखिदिनु होला। भन्दा यो आजको भिडियोबाट म सुभाष साम्पाङ, साथमा काका एमएस भालुङ्गे साम्पाङ पनि बिदा हुन्छौँ। नमस्कार।
नमस्कार।